नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज मैले अतिथि लिएर आएकी छु। आज भने म तपाईँको फोन कल लिन्न। कति धेरै चर्चामा रहनुभएका गायक गायिकाहरू आउनुहुँदाखेरि पनि तपाईँ पटक पटक गीत सङ्गीत सोधिराख्नुहुन्छ, को आउनु भएको छ भन्नुहुन्छ। त्यसैले आज भने मैले जसलाई लिएर आएको छु उहाँसँग तपाईँको जिज्ञासा नहुन सक्छ कि भनेर मैले फोन नलिने जमर्को गरेँ है। आज हामीलाई कार्यक्रम हेरेर साथ दिनुहोला। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक। उहाँ लोकगीत मात्रै होइन, लोक पप टाइपका गीतहरू पनि गाउनुभएको छ। म्युजिक भिडियोहरू छन् हामीसँग आज पनि छन्। उनै गायकसँग र गायन बाहेक अरू के के विधा छ उहाँसँग म कुराकानी गर्नेछु। हुन त उहाँले डान्स गर्नुभएको म्युजिक भिडियोमा पनि मैले देखेको छु, अभिनयमा पनि उहाँ अगाडि हुनुहुन्छ। लगायत यस गीत सङ्गीतको क्षेत्रमा कुन कुन विधामा के के गरिराख्नु भएको छ उहाँसँग म कुराकानीको अन्तरालमा तपाईँले थाहा पाउनुहुनेछ। डिभी लोप्चन हुनुहुन्छ आजको बसाइमा, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै
हजुर, एकदमै ठिक छु।
नयाँ गीत लिएर आउनु भएको छ।
यसपालि दुई तिनवटा नयाँ ल्याउँदैछु।
हुन त तपाईँ आफै पनि नाच्नुहुन्छ, गालाको दुईपट्टि पनि तपाईँको डिम्पल पर्दो रहेछ है।
हजुर, नाच्छु, आफ्नो गीतहरूमा कहिलेकाहीँ नाच्छु।
केटी मान्छेको डिम्पल पर्दा त एकदम राम्रो लाग्छ, केटा मान्छेको चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ केटीहरूले?
एक्चुअली मलाई फिलै हुँदैन मसँग डिम्पल छ भनेर, अरूले भन्दा मात्रै फिल हुन्छ है।
ए हो र? तपाईँको नाम धेरै चर्चामा छ, डिभी लोप्चन सबैलाई थाहा छ, उहाँले सेलो गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, लोकपप गाउनुहुन्छ भनेर। तर जुन रूपमा चाहिँ मिडियामा अगाडि आउनुपर्ने हो त्यति नआउनु भएको हो।
एकदमै राम्रो प्रश्न। हजुर, यस्तो छ, म एक्चुअली बाहिरै बस्छु।
हजुर
मेरो सिङ्गिङ करियर मैले बाहिरबाट चाहिँ सुरु गरेको हो।
हजुर, बाहिर भन्नाले?
अनि म कुवेत बस्छु विगत केही वर्षदेखि।
हजुर,
अनि कुवेतबाटै यो गीत सङ्गीतलाई अगाडि बढाउँदै अनि अहिले देश विदेशको यात्राहरू पनि, साङ्गीतिक यात्राहरू पनि कुवेतबाटै गरिरहेको छु। अहिले चाहिँ घरभित्र आएको भन्नुपर्छ। यति बेला पनि अब देश विदेशको कार्यक्रमहरूमा अलि बिजी बिजी नै छु यसपालि।
घरभित्र आउँदाखेरि कार्यक्रमहरूमा पनि हिँड्नुहुन्छ, विदेशतिरका कार्यक्रमहरूमा, अनि कसरी काम गर्नुहुन्छ त कुवेतमा रहेर तपाईँ?
हजुर हजुर। एक्चुअली मेरो सानो बिजनेस छ, हिमालय नेपाली रेस्टुरेन्ट। नेपालीहरूलाई मोमो चाउमिन खिलाउँछु।
हजुर,
बचेको समयमा गीत सङ्गीत त्यसरी बढिरहेछ।
नाम चर्चामा छ, तर नाम सँगसँगै मान्छे चर्चामा हुनको लागि त सायद लागिराख्नु पर्ने होला नि। गीतहरू गरेर मात्रै, बिदाको बेलामा, छुट्टीको बेलामा गरेर मात्रै नपुग्ने होला नि त, होइन?
हजुर हजुर। अब मेरो चाहिँ के सोच छ भने अब गीतहरू धेरै गरिसकेँ, चर्चामा नेपालमा, विशेष गरी नेपालमा आइरहेको छैन, विदेशमा जे होस् गल्फतिर दुई चारजनाले चिन्छन्। अब ब्याक टु नेपाल भएर अब नेपालबाट नै सिङ्गिङ करियर अगाडि बढाउँ कि भन्ने सोच बनाइरहेको छु।
डान्स पनि राम्रो गर्नुहुन्छ तपाईँ।
खोइ अलिकति मोटा छु, त्यही भएर डान्सलाई चाहिँ।
होइन, भिडियोमा मोटो देखेको छैन, भिडियो हामी राख्छौँ एकछिनपछि, उहाँको थुप्रै भिडियोहरू छन्।
ओके। हजुर।
अनि तपाईँले पछिल्लो समयमा कमेडी पनि गर्नुभयो?
एउटा ख्याल ख्याल भनौली माया लाएर हेर कान्छी आमा बनौली भन्ने हाम्रो प्रकाश कटवाल भाइको सङ्गीतमा विनोद ढकालजीको शब्दमा मैले गरेको थिएँ।
कमेडी पाराको गीत त्यति थिएन, पहिलोचोटि गर्नुभयो तपाईँले?
यो मेरो पहिल्यै हो।
कारण किन कमेडी नै गीत गर्नुपर्छ भने स्टेजको लागि?
यस्तो छ, अहिले स्टेजमा चाहिँ मान्छे अलिकति रमाइलै टाइपको गीतहरू खोजिरहेको भेटियो। त्यसले गर्दा स्टेजलाई नै टार्गेट गरेर हामीले अहिले धेरै कलाकारहरूले स्टेज पर्फर्मेन्सको लागि डान्सिङ नम्बर, कमेडी टाइपको गीतहरू नै रोजिरहेछन्। त्यसलाई मैले पनि फलो गरेको हो।
लोसारलाई पनि समेट्नु भएको रहेछ होइन?
यसपालि लोसार गीत पनि निकालेको छु।
यसपालि के हो? मैले युट्युबमा हेरेँ तर।
हजुर, गरेको छु। त्यो पहिलाको हो, तर युट्युबको पहिलाको सेलो गीत हो त्यो चाहिँ।
हजुर,
अहिले चाहिँ विशेष लोसारलाई नै लक्षित गरेर गराएको छु।
लोसार कहिलेको लोसारलाई?
यसको चाहिँ अब मिक्सिङ हुँदैछ।
लोसार त धेरैवटा छ नि, लोसार त धेरैवटा छ नि।
अब यसपालि चाहिँ म कार्यक्रमहरूमा मात्रै यो गीत गाउँछु, भिडियो चाहिँ अर्को साल, यसपालि भ्याइएन।
ए यो गीत हामी सुन्छौँ, तर यतिखेर हामी तपाईँको कमेडी म्युजिक भिडियो राख्छौँ, अलिकति यहाँको आवाजमा सुनौँ न है।
अवश्य हुन्छ, केही छैन। हे मिठै खाउली सुख चेन काटौली, फुर्के डोरी चुल्ठोमा बाटौली, ख्याल ख्याल भनौली, धरो धर्म सत्य हो ख्याल ख्याल भनौली, माया लाएर हेर कान्छी आमा बनौली, सुख चेन काटौली, फुर्के डोरी चुल्ठोमा बाटौली, ख्याल ख्याल भनौली, धरो धर्म सत्य हो ख्याल ख्याल भनौली, माया लाएर हेर कान्छी आमा बनौली।
माया लाउँदाखेरि क्या
शिव हरि पौडेल र कविता शर्माजीले गर्नुभएको छ।
हजुर, तर प्रकाशजीको भनेर चाहिँ तपाईँले नभन्नुभएको भए पनि उहाँको सङ्गीत भनेर थाहा हुन्छ कि प्रायः प्रकाशजीले कमेडी गीतहरू यस्तै गर्नुहुन्छ होइन?
हजुर हजुर, एकदमै एकदमै एकदमै। म भाइको ठुलो फ्यान पनि हो र हामी सँगै काम पनि गरिरहेको छौँ अहिले।
हजुर, हुन्छ, कुराकानीलाई डिबीजी हामी निरन्तरता दिनेछौँ।
अवश्य,
डिबी लोप्चन हुनुहुन्छ आजको बसाइमा हामीसँग। यतिखेर हामी जाँदैछौँ उहाँले नै स्वरबद्ध गर्नुभएको बिल्कुलै नयाँ म्युजिक भिडियोतिर। डिबी लोप्चनको आवाज थियो, भर्खरै यहाँले हेर्नुभयो, कमेडी गीत थियो, उहाँको धेरै म्युजिक भिडियोहरू छन्। आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ, उहाँले स्वरबद्ध गर्नुभएको, अभिनय गर्नुभएको म्युजिक भिडियोहरू राख्ने प्रयासमा छौँ र आज हामीले फोन लिइरहेका छैनौँ, तपाईँ हेरेर साथ दिनुहोला। कहिलेकाहीँ त हेरेर बस्दा पनि मजै हुन्छ नि होइन? त्यसैले आशा छ तपाईँ हेरेर बस्नुहुन्छ, आज हाम्रो कुराकानीलाई साथ दिनुहुनेछ। डिबीजी फेरि पनि स्वागत छ।
धन्यवाद।
डिबीको अर्थ के हो?
भन्नै पर्ने भए भन्छु, नत्र अलिक सस्पेन्डै राखौँ कि।
किन र सस्पेन्स राख्नु पर्ने त्यस्तो छ र?
कुनै कुनै कार्यक्रममा त क्विज प्रोग्रामै मेरो चाहिँ आइरहेको थियो। लास्ट इयर चाहिँ एउटा तिजको कार्यक्रममा अनाउन्स गर्दाखेरि डिबी लोप्चनको फुल फर्म हुनेलाई साडी उपहार भन्नुभएको थियो।
हजुर, मलाई चाहिँदैन,
ठिक छ।
मलाई चाहिँदैन।
एक्चुली डिबीको फुल फर्म चाहिँ दत्त बहादुर हो।
हजुर, के बहादुर?
दत्त बहादुर।
दत्त बहादुर।
हजुर
ठिक छ, डिबी युनिक छ नाम पनि होइन, बोलाउन सजिलो पनि होइन।
हजुर हजुर, सजिलो छ।
डिबी लोप्चनको गीत भनेपछि ओहो डिबीजीको गीत आएको छ भन्ने भयो, तर याद गर्नुभएको छ तपाईँले अरूसँग पनि मिल्छ तपाईँको नाम, डिबी अरू पनि हुनुहुन्छ
डिबी चर्चित नामहरू छ एउटा हाम्रो।
तर लोप्चन नै होइन होइन, अरू कास्ट आउँछ, डिबी अरू नाम पनि छ जसले गीतहरू पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर, हस् हुन्छ।
अहिले अफेयरमा तपाईँलाई म भनौँला। लोसारको गीत गर्दै हुनुहुन्छ यो पालिलाई, तर तपाईँको सेलो गीत छ, सेलो गीत सुन्छौँ अलिकति, सुनाउनुहोस् न, भिडियो पनि राख्छौँ।
हजुर, रेकर्ड गरिसके। हजुर, हुन्छ हुन्छ हुन्छ। मही च्याङको मिठो बोलीले मन पग्लियो ठिटो च्याङ बाको। मही च्याङको मिठो बोलीले मन पग्लियो ठिटो च्याङ बाको। यता त माया पलायो, के छ है विचार त्यो मनको, के छ है विचार त्यो मनको, के छ है विचार त्यो मनको। हे मै च्याङको मिठो बोलीले मन पग्लियो ठिटो च्याङ बाको।
तपाईँको स्वर त सेलो गीतलाई ठ्याक्कै म्याच गर्दो रहेछ, सायद गाइराख्नु भएको भएर पनि होला, सुनिराख्नु भएको भएर नै होला।
Thank you. सायद हजुर।
कस्तो गीत मनपर्छ तपाईँलाई गाउनलाई चाहिँ?
एक्चुली म सुरुदेखि चाहिँ लोकगीतहरू नै, दोहोरी भन्नुभएको छ हजुरले, दोहोरी म अलिक गाउँदिनँ, लोकगीतहरू मन पराउँछु।
हजुर
मेरो आइडल पर्सन मिलन लामा दाईहरू अनि बद्री पङ्गिनी सरहरू, उहाँहरूको आवाज सुनेर उहाँहरूको गीत आएपछि मलाई एकदमै उहाँहरूप्रति चाहिँ इम्प्रेस भएर नै मैले लोकगीतलाई चाहिँ अँगालेको।
डिबीजी एउटा कुरा है, तपाईँ त्यति बाक्लो ज्याकेट लगाएर बस्नुभएको छ, पसिना आइरहेछ किन?
मेरो अन्त त होइन, नाकमा पसिना आउँछ। यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला, अन्त आउँदैन, नाकमा एकदम पसिना आउँछ।
ए हो, त्यही त, यस्तो जाडो छ, यस्तो जाडो यति बाक्लो ज्याकेट लगाएर बस्नुहुन्छ तर मलाई पसिना आइरहेछ।
हजुर, म छक्क पर्छु, नाकमा मात्रै आउँछ। हेर्नुहोस् न, गर्मीमा त पुरै पुरै भिज्छु।
गर्मीमा कुन हालत होला है तपाईँको?
हामी पहिला गाउँतिर घाँस दाउरा गर्ने बेलामा, घाँस दाउरा काट्ने बेलामा पुरै पसिनाले सर्लक्कै सबै भिज्थ्यो अनि नुहाएर आस्तै हुन्थ्यो क्या, पौडी खेलेर।
भनेपछि नुहाउनै नपर्ने रहेछ त गर्मी महिनामा।
त्यस्तो। हजुर, मेरो शरीर जस्तो तपाईँको अब जाडो महिनामा हामी कलेज जाँदा साइकल चलाएर जान्थ्यो, अनि पार्किङ गरेर क्लासमा जाँदा अनि गुड गरिन्छ साथीहरूसँग, गुड मर्निङ गर्दाखेरि हात मेरो तातो भएर अघि आउँथ्यो। अचम्मै मेरो त्यस्तो छ।
घर कहाँ हो यहाँको?
मेरो चितवन सौरा।
चितवन सौरा।
हजुर,
चितवन सौरामा पनि सेलो गीतहरू गाउने गायक हुनुहुन्छ।
एक्चुली छैन, सुरु गर्दैछु। एक्चुली मैले अघि नै भने म लोक बेसपट्टिबाट आएको मान्छे, लोकगीत मन पराउँछु। तर अहिले म तामाङ भएको कारणले तामाङ प्रोग्रामहरूमा अलि अफर आउन थालेपछि तामाङ गीतलाई मैले अहिले गर्दैछु।
आफूलाई कस्तो गायकको रूपमा परिचय दिन चाहनुहुन्छ?
एक्चुली मलाई लोक नै भनिदिए हुन्छ।
लोक गायकै।
हजुर,
अनि किन मोडर्न बनाउनु भएको त गीत? तपाईँको एउटा म्युजिक भिडियो त हामी राख्न सक्दैनौँ आज।
अब समयको माग, हजुर समयको माग हो त्यो, समयअनुसार चल्नु पर्यो।
सबै प्रकारको गरौँ भनेर लोक गायकको रूपमा अगाडि बढ्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
अहिलेसम्म कति गर्नुभयो सङ्ख्यात्मक हिसाबले?
अहिलेसम्ममा मैले 12-14वटा गरेँ। हजुर।
12-14वटा गर्नुभयो। डिबी लोप्चनलाई कतिको चिन्नुहुन्छ तपाईँको गीतहरूबाट? भन्नुभयो अरबमा त मलाई, मिडल इस्टमा त मलाई चिन्नुहुन्छ किनभने कार्यक्रममा म गइरहेको छु, तर नेपालको सन्दर्भमा
नेपालमा बिल्कुलै जिरो छ मेरो। खास अब यस्तो हो, कलाकारहरूको चाहिँ कनेक्सन भनेको मिडिया हो, मिडियासँग मेरो जिरो कनेक्सन छ। अब चाहिँ म सुरु गर्छु। जस मलाई मिडियासँग धेरै अब भेट्ने चाहना हुँदा पनि अब परदेशी भएको कारणले उहाँहरूसँग भेट्ने एउटा जमर्को जुरेको छैन। जस्तै जति म विदेशमा कार्यक्रम गर्छु त्यति मैले नेपालमा गरेकै छैन, त्यो कारणले पनि म पछि परेको छु।
अनि भन्नुभयो चितवन सौरामा बस्छु भनेर, त्यहाँ त धेरै कार्यक्रमहरू हुन्छन्, मिलन दाईहरू पनि त्यतै बस्नुहुन्छ, त्यहाँ त झन् तपाईँको राम्रो कनेक्सन हुनुपर्ने हो नि, होइन र?
सही कुरा हो। म धेरै जस्तो चाहिँ विदेशमै बस्छु। अराउन्ड 2010बाट 2060बाट चाहिँ म विदेश बस्न थालेको। 67 68मा आएर चाहिँ मैले गीत सुरु गरेँ।
गायक पनि बन्न मन लाग्ने, नाम पनि कमाउन मन लाग्ने, अनि विदेशमै बस्ने, त्यस्तो त भएन नि त। अनि
सही कुरा हजुरहरूको। अब विदेशमै बस्दा बस्दै लालीगुराँस सांस्कृतिक परिवार सांस्कृतिक संस्था चाहिँ एउटा त्यहाँ हामीले गठन गऱ्यौँ। त्यसपछि मैले गीत सङ्गीततिर अँगाल्दै यसपालि मात्रै मैले अध्यक्षलाई बिदा गरेर संरक्षकतिर गएर हाम्रो अर्को भाइलाई चाहिँ अहिले त्यो संस्था जिम्मा लगाएको छु। त्यो संस्थाले नै मलाई चाहिँ गायक बनाउन एउटा प्रेरणा दियो
तपाईँको खुबी थियो र त तपाईँ गायक बन्नुभयो नि, होइन?
सायद। हजुर,
हामी तपाईँको सिलो गीत राख्छौँ है, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ।
हस्, अवश्य।
डिबी लोप्चन हुनुहुन्छ, उहाँ आफूलाई लोकगायकको रूपमा परिचय दिन चाहनुहुन्छ। यतिखेर उहाँले नै स्वरबद्ध गर्नुभएको, आफै खेल्नु भएको छ नि यो गीतमा, होइन?
छैन, मैले चाहिँ गाएको मात्रै छ।
गाउनु भएको छ, ल ठिकै छ, केही छैन। सोही म्युजिक भिडियो हामी राख्छौँ, म्युजिक भिडियो पश्चात हामी पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज हामीले फोन लिएका छैनौँ, अतिथि लिएर आएका छौँ। उहाँसँग पनि त भलाकुसारी गर्नु पर्यो। धेरैजसो म एक्लै आइरहेकी हुन्छु, कहिलेकाहीँ त अतिथिको कुरा पनि सुन्नु पर्यो, उहाँहरूलाई पनि प्राथमिकता दिनु पर्यो। हामीले नयाँ पुराना सबैलाई उति नै प्राथमिकता दिएर सर्जकहरूलाई, स्रष्टाहरूलाई, नवगायक गायिकाहरूलाई हामीले यस कार्यक्रममा निम्तो दिइरहेका हुन्छौँ। उहाँहरूको लागि पनि त हामीले यो स्थान दिनु पर्यो, राख्नु पर्यो भन्ने हेतुले आज हामीले फोन लिएका छैनौँ है। डिबी लोप्चन हुनुहुन्छ लोकगायक, आज हामीसँग उहाँले गाउनुभएको गीत म्युजिक भिडियो प्रस्तुत गरिरहेका छौँ र उहाँसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ डिबीजीलाई।
Thank you.
खुसी लाग्यो जे होस् राम्रा राम्रा गीतहरू गरिराख्नु भएको छ, लोकगायकको रूपमा परिचित हुन चाहन्छु भन्नुभएको छ। फेरि डिबीजी तपाईँ विदेश बस्नुहुन्छ अनि विदेशमा चाहिँ कलाकारहरूलाई हाम्रै यहीँ हुनुहुन्छ कलाकारहरू भनेर कम बोलाउन थाल्नु भएको छ, तपाईँहरू विदेश बस्नु भएर होला है। यहाँ नेपालमा हुने कलाकारहरूलाई गाह्रो र अप्ठ्यारो भइसकेको छ नि।
एक्चुली हामीले चाहिँ हाम्रो सांस्कृतिक त्यो जुन लालीगुराँस सांस्कृतिक परिवार हामीले जुन गठन गर्यो त्यसको मेन उद्देश्य नै जो नेपालबाट चाहिँ पलायन भएर विदेश गइरहेको कलाकारहरू हुन्छ उहाँहरूलाई एउटा इस्टाब्लिस कलाकार, एउटा राष्ट्रिय कलाकार बनाऊ भनेर हामीले एउटा त्यो गठन गरेका थियौँ। त्यही अनुसार आज हामी यहाँसम्म आइपुगेका छौँ। प्लस हामीले चाहिँ हाम्रो संस्कृति, हाम्रो यो जुन छ नि जगेर्ना गर्नुपर्छ विदेशमा भनेर जुन एउटा त्यो छ त्यो पनि हामीले गरिरहेछौँ। प्लस अनि नेपालदेखि विदेशसम्म चाहिँ कलाकारहरूलाई बोलाउने एउटा त्यो पनि बनाइराखेका छौँ लालीगुराँसबाट।
र कुरा जोडेँ है मैले, विदेशमा रहेर हामी लोकगीत सङ्गीतलाई संरक्षण र सम्वर्धन गर्नको लागि संस्था खडा गरेका छौँ, त्यहाँ रहेका कलाकारहरूलाई पनि हामीले स्थान दिइरहेका छौँ भन्नुभयो। र अहिले चाहिँ एउटा समाज को चाहिँ लहर चलेको छ, हुन त राम्रो पनि हो, किनभने ती समाज भइसकेपछि त्यही समाजभित्र रहेर चाहिँ नेपालीहरूलाई सहयोग गर्ने, विभिन्न ठाउँबाट चाहिँ आर्थिक रूपमा चाहिँ झगडा गरेर उहाँहरूलाई सहयोग गरेर नेपाल पठाउनु पर्ने या त उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने संस्थाहरू भइ नै हाले। तर एउटा समूह जसरी चाहिँ नेपालमा चाहिँ एउटाको पछि लगाइसकेपछि उहाँले नै त्यो तानिराख्नुहुन्छ, त्यसरी नै आफ्नो समूहलाई मात्रै तानेर लाने चलन छ अरे विदेशमा।
नातावाद कृपावाद त जहाँ पनि चल्ने रहेछ होइन।
कृपाबाद भन्नु खोजेँ यो, तर मैले घुमाएँ कि
तर हामीले चाहिँ कस्तो गरेको छ भने विशेष गरी यो हाम्रो चाहिँ न त्यो जातीय पर्छ, न त्यो कुनै क्षेत्रीय पर्छ, न कुनै स्पोर्टिङ, त्यो केही नै पर्दैन। लालीगुराँस भनेपछि शुद्ध सबै नेपालीहरूको एउटा संस्था हो, कलाकारको संस्था हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ सबै किसिमको साथीहरूलाई, सबै किसिमको कलाकारहरूलाई चाहिँ लाने क्रम चाहिँ जारी नै छ। हजुरले भने जस्तै अलिकति हामीले चाहिँ तिन चारवटा लाँदैनौँ, एउटा दुईवटा लान्छौँ, किनकि हामीसँग प्रशस्तै कलाकार हुन्छ त्यहीँ। त्यसले गर्दा थोरै थोरै लिएर जाने गरेका छौँ।
त्यहाँ रहने कलाकारहरूलाई पनि त राहत दिनु पर्यो नि होइन, स्थान दिनु पर्यो, उहाँहरूलाई पनि राहत हुन्छ होइन, खुसी लाग्छ, विदेशमा बसेको जस्तो फिल हुँदैन।
स्थान दिनु पर्यो। एकदमै सही कुरा,
यो कार्यक्रम विदेशमा रहनुभएका धेरै देशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, तपाईँको कुरा पनि उहाँहरूले सुनिराख्नु भएको छ है।
खुसी लाग्यो हजुर।
हामीलाई युट्युब लाइभ पनि हेर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। हामीले त विदेशको लागि फोनै छुट्याएका छौँ एक दिन त।
ए हजुर हजुर हजुर,
आज तपाईँ आउनु भएको छ, त्यही भएर हामीले फोन लिएका छैनौँ, होइन भने तपाईँलाई धेरैजनाले जिस्काउनुहुन्थ्यो यो कार्यक्रममा, डिबीजी तपाईँ कहाँ हराउनु भयो, तपाईँको गीत त राम्रो रहेछ नि भन्नुहुन्थ्यो।
धन्यवाद।
हामी अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ आफ्नो?
हुन्छ, नयाँ पुरानो कुन चाहिँ मेरो सुरुको एउटा गीत सुनाउँछु हजुरहरूलाई, जुन गीतले मलाई चाहिँ एउटा अफिसियल अब गायक भनेर चिनायो मेरो मित्रता एल्बमबाट।
हुन्छ, सुरुकै सुनाइदिनुहोस्। चिनाउन सफल।
पहिला टी टाइममा नि हजुरलाई मैले सुनाएको थिएँ। ठिक छ, यो गीत सम्पूर्ण अहिले यो जनता टिभीको लोकमाला कार्यक्रम हेर्नु तमाम दर्शक श्रोताहरूको लागि। आछ्यु खाए बाँच्यो नि खाए, ख्याल ख्यालैमा माया जाल लगाए, ढुङ्गा खोज्दा देउता भेटियो, यो मनले आँटेको के थियो, तिमीलाई भेटे निर्माया तिर्खा मेटियो। बाँच्यो नि खाए ख्याल ख्यालैमा माया जाल लगाए, ढुङ्गा खोज्दा देउता भेटियो, यो मनले आँटेको के थियो, तिमीलाई भेटे निर्माया तिर्खा मेटियो। हजुर यस्तो छ।
त्यो यो गीत भर्खरै निकाल्नु भएको थियो जब मैले, होइन तपाईँको मैले इन्टरभ्यू लिँदाखेरि भर्खरै निकाल्नु भएको थियो, नवगायक भनेको थिएँ मैले त्यतिखेर होइन।
नै मेरो त्यति बेला सही सही हजुर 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 हजुर।
अब अहिले त धेरै गीतहरू गाइसक्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? विदेशमै रहेर अघि भन्नुभएको जस्तै लोकगीत सङ्गीतलाई संरक्षण गरेर तपाईँ त्यतै बस्नुहुन्छ कि यता पनि केही गर्ने?
अब चाहिँ ब्याक टु नेपाल हुनुपर्छ भन्ने मैले चाहिँ पूर्व तयारी नै गरिसकेका छौँ भनौँ न। अब केही वर्षमा नेपाल फर्किन्छु, गीत सङ्गीतबाट नै अगाडि बढ्छु भनेर प्लान बनाएको छु।
अघि भन्दै हुनुहुन्थ्यो लोसारको गीत पनि मैले तयार गरेको छु, भिडियो अर्को वर्ष गर्छु, अडियो यो वर्ष गर्छु भनेर।
हजुर हजुर
कस्तो बनाउनु भएको छ, कसलाई समेट्नु भएको छ, कसले बनाउनु भएको छ?
हजुर। यो गीतको बारेमा भन्नुपर्दा एकदमै एकदमै लच्छी चाहिँ हाम्रो लोसार मेला अनि यो लोसार कार्यक्रमको मेलाहरूमा चाहिँ जम्ने टाइपको छ। अनि यो गीतको शब्द सङ्गीत चाहिँ चर्चित स्रष्टा गीतकार सुशान्त लामा ज्यूको चाहिँ शब्द सङ्गीत रहेको छ। भर्खर भर्खर एक हप्ता पहिला हामीले रेकर्डिङ गरेर सक्यौँ।
एक्लै गाउनु भएको छ, एकल स्वरो?
एकल स्वर
कस्तो छ अलिकति सुनौ।
हुन्छ।
सुन्नुहोस्।
तामाङ लोछार मेलामा तिमी हामी भेट भएको बेलामा, तामाङ लोछार मेलामा तिमी हामी भेट भएको बेलामा, मनमुटु साटौँ पिरती गाँसौँ डम्फुको तालैमा छमछमिलौ नाचौँ, मनमुटु साटौँ पिरती गाँसौँ डम्फुको तालैमा छमछमिलौ नाचौँ, नाधिङलाई ताधिङलाई तामाङ लोछार ढिक्सी छुनालाई, नाधिङलाई ताधिङलाई तामाङ लोछार ढिक्सी छुनालाई, तामाङ लोछार ढिक्सी छुनालाई। यो टाइपको छ।
अर्को नयाँ गीत पनि गर्नुभएको छ अहिले?
बिल्कुलै अहिले मैले धेरै पश्चिमी लोकगीतहरू गरेँ, अहिले पूर्वेली काठे भन्छ त्यो गीत पनि गर्दैछु हाम्रो चर्चित गायिका लोकदोहोरी गायिका उमा श्रेष्ठ दिदीसँग।
हजुर, उमा श्रेष्ठसँग कस्तो गीत गर्दै हुनुहुन्छ?
यो पनि अलिकति अहिले यो चलिरहेको हजुर
काठे गीत गर्दै हुनुहुन्छ? पश्चिमको मान्छेले काठे गीत गर्दै हुनुहुन्छ?
रमेश बिजी सरको शब्दमा हाम्रो प्रकाश कटवालकै सङ्गीत रहेको छ।
हजुर, रेकर्ड गर्नुभयो?
रेकर्ड भर्खरै हिजो अस्ति सकियो।
अलिकति सुनाउनुहोस् न त, किनभने तपाईँ अब फेरि विदेश जाँदै हुनुहुन्छ, कहिले भेट्ने नि होइन?
अवश्य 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 हजुर हजुर हुन्छ। एक बित्ताको कपडा आङमा छ, एक बित्ताको कपडा आङमा छ, ठ्याक्क लय बिर्सेँ। एक बित्ताको कपडा आङमा छ, कपडा आङमा छ, गुन्यो चोलो सिस्नोको झ्याङमा छ, आदि गाग्रो पानी छल्किन्छ, धेरै नक्कल नपर कान्छी लाली जोबन त्यसै ढल्किन्छ, कपडा आङमा छ, कपडा आङमा छ, गुन्यो चोलो सिस्नोको झ्याङमा छ, आदि गाग्रो पानी छल्किन्छ, धेरै नक्कल नपर कान्छी लाली जोबन त्यसै ढल्किन्छ, लाली जोबन त्यसै ढल्किन्छ। यो टाइपको छ, नाच्ने टाइपको छ एकदमै।
गजब बनाउनु भएको रहेछ गीत। भिडियो पनि ध्यान दिनु होला।
हामी अब कन्टिन्यू यो मिक्सिङ पछि हामी भिडियो बनाइहाल्छौँ यसको।
अब मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू केही भन्न मन लागिरहेछ कार्यक्रम लोकमालामा, त्यस्तो केही छ?
सबैभन्दा पहिला त हजुरहरूले मलाई सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर लगायत हाम्रो जनता टेलिभिजन, हाम्रो लोकमाला परिवार, त्यस्तै गरी मलाई हेरिराख्नुहुने तमाम हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने तमाम दर्शक श्रोताबिनहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने मेरो गीतहरू सुनिदिनुहोस्, हामी जस्तो नयाँ कलाकारहरूलाई साथ दिनुहोस्। अनि विदेशमा बस्ने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो भन्न चाहन्छु, हामी कलाकारहरूलाई सम्झिनुहोस्। हाम्रो यो नयाँ कला, नयाँ यो जुन पिँढी छ उहाँहरूलाई तपाईँले चान्स दिनुहोस्, हामीलाई पनि ठाउँ दिए मात्रै हामीले पनि हाम्रो कला देखाउन सक्छौँ भन्न चाहन्छु।
हस्, तपाईँलाई आगामी दिनमा चाहिँ साङ्गीतिक यात्रा सफल रहून् शुभकामना भन्नुभयो। विदेशमा त मलाई चिन्नुहुन्छ, म कार्यक्रममा भाग लिन्छु, तर स्वदेशमा चाहिँ म शून्य छु भन्नुभयो। अब शून्यको अगाडि टन्नै अङ्क लगाउनु होला। तपाईँलाई हाम्रो शुभकामना र धेरैवटा गीतहरूको तयारीमा पनि तपाईँ हुनुहुन्छ, नयाँ गीतहरू पनि सफल रहून्, शुभकामना तपाईँलाई।
धन्यवाद। हजुर,
धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रम यति नै। जाँदा जाँदै डिबिजीले गाउनुभएको अर्को म्युजिक भिडियो पनि हामी तपाईँ समक्ष राख्दै आजको लागि हाम्रो टिम आज्ञा चाहन्छ। भोलि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। आज फोन लिएनौँ, अर्को दिन लिनेछु म। हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।